मेहनत नगरिकन बग्दैन पसिना, दुःख नपरी कसैको आँखाबाट बग्दैन आँसु। दर्शकहरू, हामी अहिले हेलम्बुमै छौँ र विशेष गरेर अहिले यो टेन्ट टाँगेर यो विस्थापित परिवारहरू बसिराखेका छन्। उहाँहरूलाई हामी केही रकम हस्तान्तरणको क्रममा छौँ र विशेष गरेर आज नोर्की शेर्पाजी इराकबाट हुनुहुन्छ, मायाङ बुहाङ दिदी हङकङबाट हुनुहुन्छ, बुद्ध लामा योन्जनजी मलेसियाबाट हुनुहुन्छ, स्मार्ट टिम युएईबाट राम र उषा तामाङजी हुनुहुन्छ, राम अधिकारी र उषा तामाङजी हुनुहुन्छ, नागरिक आवाज टिमबाट मेरी राई हुनुहुन्छ। उहाँहरूकै संयोजनबाट 5,31,515 रुपियाँ रकम हस्तान्तरण हामी गरिराखेका छौँ। यसै क्रममा हामी अहिले यो टेन्टमा बस्नुभएका पीडितहरू समक्ष आइपुगेका छौँ। विशेष गरेर अहिले हामीलाई यो ठाउँमा समन्वयकारी भूमिका निर्वाह गरिरहनु भएको छ नेकपा एमाले जिल्ला समन्वय समिति सदस्य यस ठाउँका जनप्रतिनिधि बिमला भण्डारीजी हुनुहुन्छ यतापट्टि। त्यस्तै गरी हाम्रो बिचमा सुप्रभा गिरीजी स्थानीय यहाँकै हुनुहुन्छ र उहाँले नै हामीलाई कोअर्डिनेसन गरिरहनु भएको छ। विशेष गरेर अब हामी यो ठाउँमा रकम हस्तान्तरणको लागि हामी अगाडि बढिराखेका छौँ र अहिले विशेष गरेर हाम्रो साथमा हुनुहुन्छ तामाङ जुहारी कलाकार सङ्घका अध्यक्ष प्रेमबहादुर घिसिङजी।
छेवाङ लामा भयो, कृष्ण बहादुर ज्योति, कृष्ण बहादुर ज्योति, चोक बहादुर ज्योति, दुइटै उहाँलाई नै लगाउने।
त्यस्तै गरी हाम्रो बिचमा हुनुहुन्छ जयमान तामाङ समाजसेवी हुनुहुन्छ, हाम्रो बिचमा केसरी तामाङजी हुनुहुन्छ, हस्तान्तरणको क्रममा हुनुहुन्छ।
चोक बहादुर ज्योति उहाँको बुवा हो।
सुनौलो बिहानी समाजका संस्थापक हुनुहुन्छ र त्यस्तै गरी हाम्रो बिचमा हुनुहुन्छ झुमाजी।
अर्जुन तामाङ, अर्जुन तामाङ, अर्जुन तामाङ, मङ्गली तामाङ,
यो टेन्टमा रहनुभएका धेरै व्यक्तिहरूले माथि हामी जुन स्कुलमा थियौँ भुवनेश्वरी स्कुलमा, त्यहाँ आइपुग्न सक्नुभएको थिएन र हामी अहिले उहाँहरूको वासस्थान यो टेन्ट टाँगिएको ठाउँमा यति बेला आइपुगेका छौँ र यो रकम हस्तान्तरण गरिराखेका छौँ।
मङ्गली तामाङ,
दर्शकहरू, यो बेला हामीले मृतक परिवारलाई 10,000 जनै 10,000 हस्तान्तरण गर्यौँ भनेदेखि विस्थापित परिवारहरूको निम्ति भनेर अहिले जनै 3500 रकम हामीले हस्तान्तरण गरिराखेका छौँ।
प्रताप तामाङ,
विशेष गरेर
प्रताप तामाङ हो।
जब यो ठाउँ यो भोटे के अरे यो मेलम्चीको आसपासमा बस्ने जति पनि यहाँका स्थानीयहरू विस्थापित हुनु परेको छ, आफ्नो परिवारका सदस्यहरू गुमाउनु परेको छ, जुन पीडा छ, जुन शोक छ, जुन अभाव छ, जुन समस्या छ, यो उहाँहरूको त्यति ठुलो समस्यामा, त्यति ठुलो रोगमा, त्यति ठुलो भोकमा, समस्यामा यो सानो एउटा मलहम बनेर हामी यहाँ आइपुगेका हौँ।
जिमी लामा, जिमी लामा, टोक्सानी तामाङ,
र विशेष गरेर हामी हृदयदेखि नै इराकमा रहेर आफ्नो घर परिवारलाई सोच्नुहुन्छ, तथापि आफ्नो परिवारलाई मात्र नभइकन यस्ता विपद आपतमा परेका व्यक्तिहरूलाई सम्झना गर्ने नोर्की शेर्पाजीलाई हामी विशेष आभार प्रकट गर्न चाहन्छौँ।
साङ्गो माइला तामाङ, बिरे माइला तामाङ, जिरा तामाङ,
माया आङबहाङ दिदी हङकङमा हुनुहुन्छ, उहाँले निरन्तर यस्ता पीडितको विषयमा सेवा गर्दै आउनुभएको छ, उहाँलाई पनि विशेष हामी आभार प्रकट गर्न चाहन्छौँ भने बुद्ध लामा योन्जनजी मलेसियाबाट हुनुहुन्छ, स्मार्ट टिम युएईबाट राम अधिकारी उषा तामाङजी हुनुहुन्छ।
जिरा तामाङ, जिराको तपाईँले लेख्नु, हाम्रो चाहिँ यहाँको संयोजक बाबु
उहाँहरूको यो महत्त्वपूर्ण योगदानको लागि धेरै धेरै हामी धन्यवाद दिन चाहन्छौँ।
जिरा तामाङ भयो है। वीरबहादुर ज्योति,
विशेष गरेर आज हामीलाई यहाँसम्म यातायात व्यवस्थापन गरिदिनु हुने र उहाँले क्यास पनि मद्दत गर्नुभएको छ 15,000।
प्रकाश ज्योति,
भोटेकोशी गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष मुकेश शेर्पाप्रति पनि हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ।
रामबहादुर तामाङ,
सोम तामाङजीप्रति आभार प्रकट गर्न चाहन्छौँ। तामाङ जुहारी कलाकार सङ्घप्रति पनि हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ।
अर्जुन तामाङ। ल अर्जुनको पनि उहाँले लिइदिनुहुन्छ। एकैछिन हो, मैले लेख्नु पर्दैन होला, यो त मलाई थाहा हुन्छ।
दर्शकहरू, आज यी सबै आमा बुवाहरू, यी आमा दिदीबहिनीहरूको लागि भनेर जसरी विदेशमा सङ्घर्ष गर्नुभएको छ, 45-50 डिग्रीको घाममा जुन सङ्घर्ष गर्नुभएको छ, त्यो सङ्घर्ष गरेको पैसा यसरी सहयोग गरेका छौँ, यसरी मद्दत गरेका छौँ।
साङ्बो तामाङ, साङ्बो तामाङ,
र दर्शकहरू, हामी यो समयमा, यो अवस्थामा, यो राहत वितरणको क्रममा हामी छौँ। यहाँ धेरैवटा घरधुरीहरू छन् र यी सबै घरधुरीहरूलाई हामीले माथि गरेका थियौँ, हस्तान्तरण गरेका थियौँ र अहिले फेरि यहाँ बाँकी छुटेकाहरूलाई हामीले हस्तान्तरण गरिराखेका छौँ।
हो ल साङ्बो तामाङ भइसकेको छ, नातिनीले लिएको है।
र विशेष गरेर समाजसेवी सामाजिक अभियन्ता कृष्ण तामाङजी अनि तामाङ कलाकार जुहारी सङ्घका अध्यक्ष प्रेम बहादुर घिसिङज्यू, केसरी तामाङजी, उहाँहरूको हातबाट यो रकम हस्तान्तरण गरिराखेका छौँ।
ल जिमी तामाङ,
हामीलाई स्थानीय जनप्रतिनिधि सुप्रभा के अरे विमला अधिकारी र सुप्रभा गिरीजीले पनि हामीलाई मद्दत गरिरहनु भएको छ र अहिले हामी धमाधम उहाँहरूको लागि यो राहत रकम हस्तान्तरण गरिराखेका छौँ।
हाम्रो जिमी सरको चाहिँ उहाँले लिने है। ल अब यसै गरी चाहिँ हाम्रो यो
दर्शकहरू, भनिन्छ आफ्नो निम्ति सोच्नु कुनै पाप होइन, तर अर्काका निम्ति नसोच्नु महापाप नै हो भनिन्छ नि। त्यसैले पनि आज सारा नेपालीहरूले यी यस्ता पीडितहरूको निम्ति, यी यस्ता पीडितहरूलाई यो सहयोग पठाउनु भएको छ र हामीले उहाँहरूलाई यो रकम 5,31,515 रुपैयाँ हामीले हस्तान्तरण गरिराखेका छौँ। दर्शकहरू, हामी यो उहाँहरूको वासस्थान यो टेन्ट टाँगेर जसरी बस्नुभएको छ यहाँ नै यो रकम हामीले हस्तान्तरण गरिराखेका छौँ। र विशेष गरेर अब हामी यो ठाउँको रकम हस्तान्तरणको कार्यक्रम
कस्तो छ भने नि सर, अब उहाँहरू चाहिँ हाम्रो चाहिँ यो के छ भने वडा नम्बर 2 को लागि चाहिँ यो जुन प्रहरीको रिपोर्ट सहितको आउनु भएको होइन, अनि यो चाहिँ उतापट्टि चाहिँ हाम्रो अर्को घर भएको होइन, उहाँहरूको 7 नम्बर पर्छ है, उहाँहरूको त यतापट्टि अर्को घर छ, उहाँहरूले चाहिँ पाइएन भन्नुभएको छ, यो लिस्टमा चाहिँ नाम छैन। अब उहाँहरू सरहरूको कुरा गर्नु।
यहाँको चाहिँ लेखिदिनु है, उहाँ अलि झ्यासकै लाग्यो।
र दर्शकहरू, अहिले हामी यो हेलम्बुमा आइपुगेका छौँ, हेलम्बु वडा नम्बर 2। र जसरी उहाँहरूले आफ्नो परिवार गुमाउनु भएको छ, जसरी आफ्नो घर, आफ्नो परिवार र आफ्नो वासस्थान सबै गुमाएर यो टेन्टको बास उहाँहरू भएको छ, टेन्टको बासमा पर्नुपर्ने व्यवस्था छ, बाध्यता छ। यो बाध्यता र व्यवस्थालाई देखेर, यो अवस्थालाई बुझेर यो साथ र सहयोग गर्नुहुने तमाम साराका सारा नेपालीहरूप्रति हामी हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छौँ, हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। विश्वभर छरिएर रहेका नेपालीहरू होला खरबौँपति नहोलान्, तर उहाँहरूको हृदय, नेपालीहरूको हृदय भने साँच्चै नै विशाल छ, ज्यादै ठुलो छ, जसको कारणले गर्दाखेरि यस्ता पीडितहरूको मलहम हरेकचोटि, हरेक पटक यी नेपालीहरूको जब विपद पर्छ, जब दुःख पर्छ, जब रोगले मरणासन्न अवस्थामा पुर्याउँछ, त्यो अवस्थामा यसरी मद्दत नेपालीहरूले गरि नै रहेका छन्। कोरोना कहरको बेलामा होस् या भूकम्प गएको बेलामा होस् या यी यस्ता झुपडीहरू, यी झुपडीहरूमा नेपालीहरूले साथ र सहयोग गरि नै राखेका छन्। वास्तवमा हिजोसम्म केही गरौँला, बालबच्चाको सुन्दर भविष्य निर्माण गरौँला, केही हुन्छ भन्ने आशाहरू सहित बढिराखेको एउटा परिवार अहिले एउटा टेन्ट मुनि, एउटा जस्ता मुनि रात काट्नुपर्ने व्यवस्था छ, बाध्यता छ। र यसरी यहाँका हेलम्बुवासीहरूको अवस्था, हेलम्बुवासीहरूको पीडा साँच्चै नै अत्यन्त पीडादायी छ। दर्शकहरू, हामी अहिले मृतक परिवारलाई जनही 10,000 र अन्य 103 जना लाई विस्थापित परिवारलाई 3500को दरले यो रकम हामीले हस्तान्तरण गरिराखेका छौँ र हस्तान्तरण अहिले धमाधम भइराखेको छ। र विशेष गरेर यो रकम हस्तान्तरण हामीले योभन्दा अगाडि माथि भुमेश्वरी माध्यमिक विद्यालयको प्राङ्गणमा हामीले गरेका थियौँ भने अहिले उहाँहरूको यो वासस्थान, यो टेन्ट टाँगिएको अवस्थामा ठाउँमा हामी अहिले आइपुगेका छौँ। अलिकति उहाँहरू बसेको यो टेन्टहरू हामी देखाउन चाहन्छौँ। यतापट्टि टेन्टमा बस्नुभएको छ, सानो सानो सोलरहरू राखिएको छ र त्यही सोलरले बत्ती बाल्ने गर्नुहुन्छ रातको समयमा। र यही राहत आएको यही टेन्टहरूमा उहाँहरू बसेर आफ्नो जीवन गुजारा गरिरहनु परेको अवस्था छ। साँच्चै नै यो पीडा शब्दमा व्यक्त गर्न त सकिन्न, यो दुःखलाई शब्दमा हामीले व्यक्त गर्न त सकिन्न, तर उहाँहरूको सानो मलहम बनेर हामी यो ठाउँमा आएका छौँ। र यो मलहम पट्टी गर्नुहुने नोर्की शेर्पाजी इराकमा हुनुहुन्छ, नोर्कीजीलाई हामी सम्मान व्यक्त गर्न चाहन्छौँ। बुद्ध लामा योन्जनजी मलेसियामा हुनुहुन्छ, यहाँलाई हामी सम्मान व्यक्त गर्न चाहन्छौँ। स्मार्ट टिम युएबाट राम अधिकारी, उषा तामाङजी, हामी यहाँलाई स्मरण गर्न चाहन्छौँ। माया अङबोहाङ दिदी हङकङमा हुनुहुन्छ, उहाँलाई हामी सम्झन चाहन्छौँ। मेरी नागरिक आवास टिम, उहाँहरूलाई हामी सम्झन चाहन्छौँ। यसरी नै सत्कर्ममा लागिरहेका, यसरी नै सत्कर्ममा लागिरहने हो भनेदेखि साँच्चै नै दुःखमा, अभावमा, अप्ठ्यारोमा परेका नेपालीहरूले राहत र केही गर्न सक्छु, केही हाम्रो भविष्यमा केही हामी केही इँटा थप्न सक्छौँ र भविष्यलाई केही राम्रो बनाउन सक्छौँ कि भन्ने आशाहरू उहाँहरूको पलाइराखेको छ यति बेला। हुन त एउटा जीवन बाहेक, एउटा ज्यान बाहेक, एउटा परिवारमा परिवारै बाँचे पनि उहाँहरू हिजोसम्म घर थियो उहाँहरूको, होइन, आफ्नो खेत थियो, बारी थियो, तर उहाँहरूसँग आज केही छैन। हिजोसम्म सबथोक भएको व्यक्तिको आज केही छैन, एउटा पालको बासमा बस्नु परेको छ। योभन्दा दुःख, योभन्दा पीडा के हुन सक्छ? साँच्चै भन्ने हो भनेदेखि कोरोनाले काम नपाएर, कोरोनाले त्राई त्राई पारेको अवस्थामा यो कहरले मान्छेलाई अत्यन्त कठिन अवस्थामा पुर्याएको अवस्थामा यसरी बाढीले पनि केही नरहने गरेर बाढीले सारा आफ्ना घर बार खेत सबै उडाएपछि उहाँहरूको अवस्था ज्यादै दयनीय र ज्यादै कठिन छ। हामी हृदयदेखि नै सबैप्रति आभार प्रकट गर्दै अहिलेलाई भने यो लाइभबाट म दीपक बिदा चाहन्छु। नमस्ते।
दिनबहादुर कमल है।